नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। लाइसेन्स नभएर धेरैले धेरै पटक शास्ति पाउनु भएको होला। सवारी चलाउन आउँछ तर साथमा लाइसेन्स छैन, अनि लाइसेन्सको परीक्षा दिन्छु भन्दा समयमा परीक्षा हुँदैन, अनि लाइसेन्स पास गरेकाहरूको हातमा पनि स्मार्ट लाइसेन्स आउँदैन, तर लाइसेन्सको ट्रायल पास भए लगत्तै शुल्क भने चाहिँ तिर्नुपर्छ। यही शुल्क तिरेको बिललाई लाइसेन्स मानेर सेवाग्राही वर्षौंसम्म बस्न बाध्य छन्। स्मार्ट लाइसेन्स लिन बसेकाहरूले 10 सेकेन्डमा हुन सक्ने छपाईको काम नहुँदा एक वर्ष बढी कुर्नुपर्छ। किन? अनि एउटा साधारण प्रमाणपत्र दिन सरकारले किन यतिका समय लगाउँछ त? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सवारी चालक अनुमति पत्र छपाईमा चरम ढिलाइ, सरकारले समयमा सेवा नदिँदा सेवाग्राही मर्कामा, लाइसेन्स लिन वर्ष दिन कुर्नुपर्ने बाध्यता कायमै। नेपालमा सेवा लिन कुर्नु नपर्ने कुनै सेवा होला? जहाँसम्म सायदै कुनै यस्तो सेवा छैन जो सेवाग्राहीले सहजै पाउँछन्। परीक्षा पछिको नतिजा, कुनै कार्यालयको सेवा, उपचार वा कुनै पनि सेवा लिन सेवाग्राहीले कुर्नै पर्छ। यो हरेक नेपालीको नियति नै हो। तर त्यसमध्ये पनि लाइसेन्सको सेवा लिन भने नेपालीले वर्ष दिनभन्दा बढी कुर्नु पर्दछ। फर्म भरेर बल्ल बल्ल पालो आएर लिखित र ट्रायल दिएर पास भएकाहरूले 10 सेकेन्डमा प्रिन्ट भएर आउने एउटा प्रमाणपत्र लिन वर्षौं कुर्नु पर्दछ, जसका कारण अहिले पनि झन्डै 8 लाख भन्दा बढी सेवाग्राही स्मार्ट लाइसेन्स प्राप्त गर्नबाट वञ्चित छन्। समयमै लाइसेन्स नपाउँदा सेवाग्राहीले राजस्व तिरेको रसिद देखाउँदै हिँड्नु परेको छ। नयाँ लाइसेन्स लिने तथा नवीकरण लाइसेन्सका लागि आवेदन दिएका करिब 8,05,000 भन्दा बढी स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। केही सेकेन्डमा छापिएर आउनुपर्ने लाइसेन्स ट्रायल पास भएको एक वर्षभन्दा बढी कुर्दा पनि सेवाग्राहीले पाएका छैनन्। यति मात्र होइन, छापिएर तयार भइसकेका लाइसेन्स समेत सेवाग्राहीको हातमा पर्न सकेको छैन। लाइसेन्सको समस्या आवेदन तथा परीक्षामा मात्र छैन, परीक्षा पास भएर बसेकाहरूले समेत समयमा लाइसेन्स पाएका छैनन्। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइले सेवाग्राहीले 2 वर्षसम्म लाइसेन्स नपाउने अवस्था छ। त्यसमाथिको विडम्बना भनौँ, बेला बेलामा विभागले नयाँ लाइसेन्सको छपाई नै बन्द गर्छ। विदेश जान अत्यावश्यक परेर पुग्ने बाहेक अरूलाई विभागले समयमा लाइसेन्स छापेर दिँदैन। यातायात व्यवस्था विभागको यही लापरवाहीका कारण लाइसेन्स छपाईमा ढिलाइ हुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको छ। लाइसेन्स छपाईमा ढिलाइ भएको विषयमा विभागसँग भने रेडिमेड जवाफ छ। विभागमा छपाई मेसिनको अभाव अनि यसले माग अनुसारको उत्पादन र वितरण गर्न सक्दैन। यही कारणले लाइसेन्स छपाई र वितरणमा ढिलाइ भएको विभागको दावी छ। विभागले छपाई ढिलाइ भएकै कारण ट्रायल पास गरेका सेवाग्राहीले नयाँ लाइसेन्स प्राप्त गर्न एक वर्षभन्दा बढी कुर्नुपर्ने बाध्यताकारी अवस्था भएको दावी गरेको छ। तर सत्य चाहिँ के हो भने विभागकै ढिला सुस्तीका कारण अहिलेसम्म लाखौं नागरिकले स्मार्ट लाइसेन्स पाएका छैनन्। ट्रायल पास गरेपछि सेवाग्राहीले प्राप्त गर्ने स्मार्ट लाइसेन्स नपाउँदा सेवाग्राहीले राजस्व तिरेको रसिद देखाउँदै हिँड्नु परेको छ।
अहिले हामीसँग 8,05,400 चाहिँ अझै पनि हामीले छपाई गर्न बाँकी छ, उहाँ पाउन बाँकी छ, हाम्रो सिस्टममा छपाई गर्न बाँकी छ। भनेपछि धेरै सङ्ख्यामा सेवाग्राहीले टाइममा सेवा पाउनुभएको छैन। यो सत्य कुरा हो। यो धेरै अगाडिदेखि नै यसरी बाँकी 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 रहँदा रहँदै चाहिँ प्रत्येक चाहिँ सेवाग्राहीले टाइममा सेवा नपाउनुको वास्तवमा चाहिँ यो हाम्रो चाहिँ व्यवस्थापकीय कमजोरी नै हो। यसलाई हामीले तत्काल समाधान गर्न पहिलो कुरा त प्रिन्टिङ मेसिन थप्नु पर्यो। त्योभन्दा अगाडि हामीसँग स्मार्ट कार्ड लाइसेन्स चाहियो, र मेटेरियल चाहियो, लाइसेन्स त चाहियो नि छाप्नुभन्दा पहिला चाहिँ।
विभागले छाप्न बाँकी रहेका लाइसेन्सको संख्या नै 8 लाखभन्दा बढी छन्, तर विभागले छापेर सम्बन्धित यातायात कार्यालयमा पठाइसकेको लाइसेन्स पनि करिब 1 लाखभन्दा बढीको हातमा पर्न सकेको छैन। अर्को विभागले छापेर तयार पारेको करिब 23,000 भन्दा बढी लाइसेन्स सम्बन्धित यातायात कार्यालयहरूमा लिन नआउँदा सेवाग्राहीको हातमा पर्न सकेको छैन। यातायात विभाग र कार्यालयहरूमा देखिएको यो व्यथितिले लाखौं सेवाग्राही शास्ति खेप्न बाध्य छन्।
एकदमै गैर जिम्मेवार छ। नर्मली लगभग म अहिलेसम्म दुईचोटि धाइसकेँ कार्यालयले। जुन यो उहाँहरूको वेबसाइट छ भन्दाखेरि चाहिँ वेबसाइटमा हेर्नुहोस्, वेबसाइटमा हेरेको चाहिँ एक महिनापछि आउँछ भनेर वेबसाइटमै लेखाएको छ। तर यहाँ चाहिँ के भन्छ, उनीहरूको जुन प्रिन्टिङ डेट छ नि, प्रिन्टिङ डेट पछि मात्रै आउनु भनेर भनिरहेको छ क्या। यहाँ चाहिँ एकदमै यो चाहिँ हामीलाई दुःख दिने काम मात्रै भइरहेको छ। स्मार्ट कार्डले गर्दाखेरि धेरै नै दुःख पाइएछ।
यो राज्यले चाहिँ अब टाइममै अब सम्बन्धित निकायको ध्यान जान पर्ने हो। यो वर्षौँ चाहिँ यो यातायात कार्यालयमा मात्रै होइन कि जिन्दगीभरि नेपाली नागरिकले चाहिँ कुनै पनि सरकारी सेवा लिनको लागि बिहानदेखि बेलुकासम्म लाइन नबसिकन कुनै पनि सेवा लिन नसकिरहेको अवस्थामा नयाँ सरकार बन्दै गर्दाखेरि एउटा नयाँ आउँदाखेरि केही गर्छन् कि जस्तो चाहिँ सुरुमा अलिकति देखाउँछन्, तर जनताले जहिले पनि पाउने भनेको यही लाइन शास्ति हो। जन्मिँदाखेरि कर, मर्दाखेरि पनि कर, राज्यले जसरी हुन्छ जनता लुट्ने बाहेक खासै देखिएन। मैले पनि अहिले यहाँ 3-4 चोटि धाइसकेँ। यो यातायात कार्यालयमा चाबेलमा हुँदाखेरि मेरो लाइसेन्स रेन्यू गर्नको लागि दिइरहेको थिएँ। अब ट्राफिकले भन्छ लाइसेन्स रेन्यू भएन भने उतापट्टि चिट हान्छ, फाइन हान्छ। अब यतापट्टि आयो, तेस्रो पटक हो, अहिले पनि मेरो बनिएको छैन, भेटिएन। अब एकचोटि पर्सि आएर कन्ट्याक्ट गर्नुहोस् भन्नुहुन्छ, यो के हो बुझ्नै सकिरहेको छैन।
यातायात व्यवस्था विभागले अर्को मास प्रिन्टर खरिद गर्न प्रक्रिया अघि बढाएको भनेको पनि धेरै भइसक्यो। भएको एउटा मात्र मास प्रिन्टरलाई 24 घण्टा नै चलाउन सके लाइसेन्स चाँडै छापिने विभागको विश्वास छ। त्यस्तै तयार भइसकेको लाइसेन्सका बारेमा फोन अथवा मेसेजद्वारा जानकारी दिन सके सेवाग्राहीको शास्ति कम हुन सक्छ। तर त्यसलाई बुझेर पनि साधन नभएकाले आफूहरूले सेवाग्राहीको समस्या सुल्झाउन नसकेको विभागको दावी छ।
6000को हाराहारीमा चाहिँ हामीले दैनिक छपाउनु पर्नेमा हाम्रो अहिले सिङ्गल प्रिन्टरले 4000 भन्दा प्लस गर्न सकेका छैन। हाम्रो प्रिन्टरले हामीले चाहिँ 16 घन्टा चलाइरहेको छौँ। अहिले 16 घन्टा चलाउँदा पनि 4000 प्लस गर्न नसकेका हुनाले अब त 16 घन्टाकोलाई चाहिँ 8 घन्टा थपेर चाहिँ हामीसँग प्रिन्ट के अरे स्मार्ट कार्ड भयो भने त 24 घन्टा चलाउन सक्छौँ। त्यो 24 घन्टा चलाउँदाखेरि केही सङ्ख्या त्यो बढ्छ। फेरि मास प्रिन्टर अर्को एउटा प्रिन्टर थपिने हो भने त उसले फेरि अर्को 4000 प्रिन्ट गर्छ। 4000 अहिलेको रेन्जमा गर्दा त 8000 हुन्छ। भनेपछि अहिलेको यो चाहिँ जुन बाँकी छ त्यो त स्वतः घट्दै जान्छ र एक महिनाभित्र ढिलोमा एक महिनाभित्र हामीले चाहिँ यहाँबाट प्रिन्ट गरेर कार्यालयमा पुर्याउनसम्म सक्छौँ। त्यहाँबाट बाँड्ने कुरा चाहिँ उहाँहरूको टाइम हो होइन। त्यसमा हामीले चाहिँ त्यो तयारी चाहिँ अहिले भइरहेछ। र प्रदेशतिर गएका यातायात व्यवस्था कार्यालयका साथीहरूले चाहिँ उहाँहरू मेन पावर कमी छ भनिरहनु भएको छ। उहाँहरूले चाहिँ सहजीकरण गरेर त्यहाँ पुगिसकेको लाइसेन्स सम्बन्धितको हातमा पुर्याइदिनु भयो भने हामीले धेरै धेरै चाहिँ गुनासो चाहिँ कम गर्न सकिन्थ्यो भन्ने मेरो अनुरोध हो। यो चाहिँ वास्तवमा यहाँहरू मार्फतै त्यो मेसेज पुर्याइदिनु भयो भने अब त्यो चाहिँ गर्नलाई के गर्ने भन्दा उहाँहरूसँग जे जति जनशक्ति छ त्यसलाई परिचालन गरेर चाहिँ जुन जुन कार्यालयमा बढी सङ्ख्यामा यहाँबाट प्रिन्ट भएर गएको छ त्यो तत्काल बाँडिदिइहाल्ने, यो खालको हामीले सहजीकरण समन्वयको काम गरिरहेको छौँ। सायद अब के के कार्यालयहरूले सुरुवात पनि गर्दै हुनुहुन्छ, त्यो अवस्था आयो भने सम्बन्धीको हातमा छिटो पर्छ।
यसरी वर्षौंदेखि सुल्झिन नसकेको स्मार्ट कार्डको समस्या अझै पुरानै हालमा छ। लामो समयसम्म स्मार्ट लाइसेन्स छपाई सुस्त हुँदा लाखौं चालकहरू स्मार्ट लाइसेन्स लिनबाट वञ्चित छन्। नवीकरण गर्नेहरूले पनि वर्ष दिनभन्दा बढी कुर्नु पर्दछ। विभागको यिनै असुविधाका कारण सेवाग्राही असन्तुष्ट छन्। यस्तोमा सकेसम्म चाँडोभन्दा चाँडो 8 लाख स्मार्ट लाइसेन्स छाप्नु नै विभागको पहिलो चुनौती हो। यसतर्फ विभागको तत्काल ध्यान जाओस् र सेवाग्राहीले सहजै र समयमै स्मार्ट लाइसेन्स पाउने वातावरण बनोस्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। भनिरहनु पर्दैन, स्मार्ट ड्राइभिङ लाइसेन्स सवारी चालकले पाउने आधिकारिक कार्ड हो, जसलाई नेपाल सरकारले एसियाली विकास बैंक एडिबीको 15 करोड सहयोगमा बागमती अञ्चलमा 2072 साल मङ्सिर 13 गतेबाट कार्यान्वयनमा ल्याएको थियो। तर कस्तो विडम्बना, स्मार्ट ड्राइभिङ लाइसेन्स लागू भएको यतिका वर्षमा पनि सेवाग्राहीले समयमा पाउन सकेका छैनन्। पाएका छन् त केवल स्मार्ट लाइसेन्सको सट्टा नगदी रसिद। यो रसिदलाई बोकेर कहिलेसम्म हिँड्नुपर्ने हो सरकार? यो आम सेवाग्राहीको प्रश्न बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीको हरिवनमा अलपत्र परेको औद्योगिक ग्राम सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा कुनै पनि विकास निर्माणको काम थाल्नै गाह्रो, केही गरी थालिहाले यसका संरचना निर्माणमा ढिलासुस्ती, राजनीतिक हस्तक्षेप, गुणस्तरहीन काम र यसमा हुने भ्रष्टाचारले ती काम समयमा पुरा हुन वर्षौं लाग्छ। यो नेपालको नियति नै हो भन्दा फरक नपर्ला। यही नियतिको शिकार बनेको छ सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 स्थित चापिनी नदी किनारमा निर्माण सुरु भएको औद्योगिक ग्राम। अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले निर्माण सुरु गरेको औद्योगिक ग्रामको निर्माण कार्य अहिले विभिन्न बहानामा अलपत्र परेको छ। राजनीतिक आग्रह पूर्वाग्रहका कारण अहिलेसम्म यसको काम अघि बढेको छैन। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सर्लाहीको हरिवनमा बनाउने भनिएको औद्योगिक ग्राम अल्पत्र। राजनीतिक पूर्वाग्रहको शिकार हुँदा योजनाको काम अघि बढेन। पर्खाल लगाउन र नदी व्यवस्थापनमा 1 करोड सकिएको दाबी। सर्लाहीको हरिवन नगरपालिका 11 स्थित चापिनी नदी किनारमा निर्माण सुरु भएको औद्योगिक ग्रामको निर्माण कार्य अल्पत्र परेको छ। अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले निर्माण सुरु गरेको औद्योगिक ग्रामको निर्माण कार्य अहिलेसम्म पनि विभिन्न बहानामा काम अघि नबढ्दा अल्पत्र परेको हो। हरिवन नगरपालिकाको चापिनी नदीको बगरमा औद्योगिक ग्राम स्थापना गर्ने भन्दै नदी उकास गरेर औद्योगिक ग्राम निर्माण सुरु गरिएको थियो। तर यसलाई अहिलेसम्म पनि राजनैतिक आग्रह पूर्वाग्रहका कारण अघि बढाइएको छैन। औद्योगिक ग्राम निर्माण स्थलमा वरिपरि कम्पाउन्ड वाल मात्र लगाएर निर्माण कार्य अल्पत्र छाडिएको छ। औद्योगिक ग्राम बनाउने बहानामा जग्गा बिक्री वितरण गर्न खोजिएपछि निर्माण कार्य अल्पत्र परेको स्थानीयको भनाइ छ।
यहाँ औद्योगिक ग्राम बनाउने भन्ने मैले पनि कुरो सुनेको छु। नगरपालिकाले यो जग्गालाई जुन आफूले सुरक्षित गरो, यो हद राम्रो कुरा हो, यो हदसम्म। त्यसपछि नदी नियन्त्रण भयो, यो पनि राम्रो हो, म धन्यवाद दिन चाहन्छु। तर म पत्रकार साथीहरूबाटै सुन्दैछु, यो जग्गा दलालीको लागि गरेको हो, यो कमाउनको लागि गरेको, यो सेटिङ मिलाएको भन्ने सुन्दैछु। त्यस्तो हो भने यसमा हाम्रो घोर आपत्ति छ। विकास निर्माणको काममा जनप्रतिनिधिहरूले सेटिङ मिलाउनु भनेको त्यो भनेको यो जनताप्रतिको अन्याय हो। अर्को कुरो, यो औद्योगिक ग्राम बनाउने स्थानीय नगर औद्योगिक ग्राम बनाउने मापदण्ड पुगेको छ कि छैन? नगर औद्योगिक ग्राम बनाउनुभन्दा पहिले वातावरण प्रदूषण, वातावरणीय मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? आह्वान गरेर, जनतालाई आह्वान गरेर कुन ठाउँमा जमिन छ, कुन ठाउँमा औद्योगिक ग्राम बनाउन जनता सहमत छन् त्यो बुझेको हो कि होइन? यो सबै कुरो मापदण्ड पुर्याएर सबै कुरो गरे भने ठिकै छ। तर सेटिङको लागि, जग्गा दलालीको लागि यस्ता विकास निर्माणको काम गर्ने प्रथा चलेको छ भने यो अन्यायपूर्ण काम हो। अब यसमा चाहिँ छानबिन हुनुपर्छ।
हरिवन नगरपालिका वडा नम्बर 11 मा रहेको चापिनी नदी किनारको बगरलाई नगरपालिकाले मध्य प्रदेशकै पहिलो औद्योगिक ग्रामको रूपमा निर्माणको काम सुरु गरेको बताएको थियो। तर राजनीतिक पूर्वाग्रहले यसको काम अहिले बीचमै रोकिएको छ। तर औद्योगिक ग्राम निर्माणको लागि आवश्यक संरचनाहरू बनाउने भन्ने विषयमा प्रक्रिया अगाडि बढिरहेको हरिवन नगरपालिका वडा नम्बर 11 ले दावी गरेको छ।
औद्योगिक ग्रामको काम स्थगित भएको छैन। यो अब निर्माणको काम अब पहिलो चरणमा हाम्रो अब चारैतिरबाट कम्पाउन्ड वाल भयो र त्यो पछि दोस्रो चरणमा हाम्रो त्यहाँ अब एउटा अफिसको लागि व्यवस्थापनको लागि त्यहाँ भवन निर्माण भएको छ। अब त्यसलाई अब एउटा पुरै व्यवस्थित तरिकाले अब त्यहाँ अब खण्डीकरण गर्ने र यो अब त्यहाँनिर कुन कुन व्यवसायहरूलाई अब साना साना उद्योगहरूलाई त्यसमा व्यवस्थापन गर्ने विषयमा हाम्रो एउटा अब प्रक्रिया अगाडि बढेको छ। त्यो प्रक्रिया अनुसारमा त्यहाँ अब व्यवसायहरूलाई हामीले आह्वान गरेका छौँ र त्यहाँ अब व्यवसायहरू सम्पर्कमा आएपछि त्यसलाई सञ्चालनमा ल्याउने।
स्थानीय उत्पादनमुखी उद्योगहरूका साथै व्यापार व्यवसाय गर्न एउटै छानामुनि औद्योगिक ग्राम बनाउने र स्थानीयलाई रोजगारी सिर्जना गर्नुको साथै आन्तरिक आय स्रोतलाई बढावा दिने उद्देश्यले औद्योगिक ग्राम निर्माण सुरु गरिएको थियो। तर यसको विपरीत अहिले निर्माण चरणमै राजनीतिक पूर्वाग्रहले काम अघि बढ्न सकेको छैन। औद्योगिक ग्राम निर्माणको काम अहिलेसम्म पनि विभिन्न बहानामा अल्पत्र परेको छ। तर औद्योगिक ग्रामको काम सकिएको र अब कार्यविधि बनाएर ठेक्का लगाउने हरिवन नगरपालिकाले बताएको छ।
औद्योगिक ग्रामको काम चाहिँ टेन्डर बमोजिमको काम भवन बन्ने काम सकिया छ। औद्योगिक ग्राममा केही उद्योगीहरू चाहिँ आएका छन्, हामी पनि त्यहाँ कारोबारको काम गर्छौँ भनेर अब हामीले त्यसको पनि कार्यविधि बनाउँदैछौँ।
त्यो कार्यविधि पास भएपछि हामी त्यो पनि उद्योगहरूलाई उद्योग राख्न दिन्छौँ।
हरिवन नगरपालिका वडा नम्बर 11 स्थित चापिनी नदीले कटान गरेको जमिनमा औद्योगिक ग्राम बनाउन नगरपालिकाले सो जमिन भाडामा दिने र स्थानीय उत्पादन बाहेकका कुनै पनि व्यापार व्यवसाय गर्न नपाउने गरी 29 वर्षका लागि व्यापारीहरूलाई सो जमिन भाडामा लगाउने सहमति भएको थियो। संघीय सरकारले लिएको नीति एक स्थानीय तह एक औद्योगिक ग्राम अन्तर्गत संघीय सरकारबाट प्राप्त भएको 1 करोडले जग्गा अतिक्रमण तथा पर्खाल लगाउने र खोला नियन्त्रणको काम सकिएको हरिवन नगरपालिकाले जनाएको छ। करिब 8 बिघा क्षेत्रफल रहेको सो जमिन ऐलानी जमिन हो, तर औद्योगिक ग्राम निर्माण गर्ने भन्दै नदी उकास जमिनलाई व्यवस्थापन गर्न तटबन्ध र वरिपरि कम्पाउन्ड वाल मात्र लगाउने काम भएको छ भने निर्माण स्थल अहिले घारीमा परिणत भएको छ। यसरी काम बीचमै रोकिँदा र औद्योगिक ग्राम अल्पत्र पर्दा कुनै पनि सरकारवाला निकायले यसमा भइरहेको ढिलाइबारे चासो दिएको पाइँदैन। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जाओस्। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
हो, सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 स्थित चापिनी नदी किनारमा निर्माण सुरु भएको औद्योगिक ग्रामको निर्माण कार्य अलपत्र छ। अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले निर्माण सुरु गरेको औद्योगिक ग्रामको निर्माण कार्य विभिन्न बहानामा अलपत्र परेको हो। सङ्घीय सरकारबाट प्राप्त 1 करोड जग्गा अतिक्रमण तथा पर्खा लगाउने र खोला नियन्त्रणको काममा सकिसकेको छ, तर काम अलपत्र पर्दा निर्माण स्थल अहिले घारीमा परिणत भएको छ। तसर्थ यस विषयमा नगरसहित सबै सरोकारवालाको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।